बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, नयाँ वर्ष 2074 सालको पावन अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। दर्शकवृन्द, नेपालमा वर्षेनी करोडौंको फलफूल आयात हुने गरेको छ। उत्पादनको प्रचुर सम्भावना भएर पनि आयातको परिमाण किन ठुलो, विश्लेषण गर्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
नेपालमा मनाइने परम्परागत जीवन पद्धतिसँग फलफूलको नजिक सम्बन्ध छ। चाहे पूजा आजामा होस् या स्वस्थ जीवनका लागि खाइने खानपानमा होस्। यो जुनसुकै उमेर समूह, स्थान र रहन सहनका मानिसलाई आवश्यक पर्छ। त्यसैले नेपाली बजारमा फलफूलको माग बढी छ, तर माग अनुरूपको आपूर्ति हुन सकेको छैन। अर्कोतिर उपलब्ध फलफूल पनि विदेशी बजारबाट ल्याउनु पर्ने अवस्था छ।
धेरै फलफुल इन्डियाबाट आउँछ, स्याउको भेराइटी सबै चाइनिज हुन्छ। अनि नेपालीमा चाहिँ उखु छ एउटा, नेपालको चाहिँ अलिकता आत्मनिर्भर हुने खालको। अरू कुनै पनि फलफुल नेपालको त्यस्तो पुग्ने गरेर, नेपाललाई पुग्ने गरेर कुनै पनि फलफुल छैन।
फलफुल खेतीमा नेपालमा सबैतिर फलफुल खेतीहरू उत्पादन भइरहेछ, सबैलाई थाहा भएको कुरा हो। सुन्तला, स्याउहरू नेपालको होइन, सुन्तला त प्रशस्तै नेपालको तयार हुँदाखेरि हाम्रो मार्केटमा आउँछ, उसको राम्रै मार्केट छ। स्याउको चाहिँ त्यति टाइमली यहाँ बजारमा एप्रोच नहुने भएको भएर स्याउको चाहिँ त्यति अब मार्केटिङ भएको छैन। उत्पादन चाहिँ मिठो छ, अब त्यो बुझ्नेले मात्रै खाइरहेछ।
होइन, अलि नराम्रो हुन्छ, त्यहाँको मान्छे अनि राम्रो खोज्छ, अनि उनीहरूलाई अब कसरी खेती गर्छ। यहाँ किसान त मेहनत गरिरहेछ। पहिले त केले थियो न यहाँ, अब केलाको लमसम नेपालको 75% यहाँको किसान केला पुगाइसकेको छ।
स्वदेशी उत्पादनले आयातसँग प्रतिस्पर्धा गर्न सकेको छैन। नेपालका दुर्गम स्थानमा उत्पादन भएका फलफूल ढुवानी साधनको उपलब्धता तथा ढुवानी मूल्यका कारण आयातित फलफूलसँग प्रतिस्पर्धा गर्न कठिन छ। किनभने बजार पाइने हेर्दा उस्तै लाग्ने फलफूल नेपाली उत्पादन भएकै कारण उपभोक्ताले बढी मूल्य तिर्दैनन्। नेपाली फलफूल उत्पादन भइसकेपछि प्याकेजिङ, ग्रेडिङमा काम हुन सकेको छैन। त्यसैले आयातित फलफूलका तुलनामा नेपाली उत्पादन कम गुणस्तरीय लाग्न सक्छन्। त्यसैले पनि नेपाली फलफूलले आयात गरिएकासँग प्रतिस्पर्धा गर्न कठिन छ।
अब त्यसको प्रोडक्सनहरू अब नेपालमै प्रोडक्सन हुनु पर्यो। सिजनल त अब ऊ चाहिँ अब फोर सिजन भन्नु अब हरेक सिजनमा पाउने फ्रुट्स त पाउँदै पाउँदैन नेपालमा।
अब आफ्नै देशको भए झन् राम्रो हुन्छ है। अब के पाउँदैन, अब यो जसै इन्डियन मेवा चाहिँ किनियो।
आर्थिक वर्ष 2070-71 मा नेपालमा 2 अर्ब रुपैयाँको स्याउ, 55 करोड रुपैयाँको सुन्तलाजात फलफूल, 33 करोड रुपैयाँको नरिवल, 28 करोड रुपैयाँको अङ्गुर, 24 करोड रुपैयाँको काजु र 22 करोड रुपैयाँको आँप आयात भएको कृषि विकास मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। फलफूल खेतीमा प्रचुर सम्भावना र अवसर हुँदाहुँदै पनि फलफूलको आयात गर्नुपर्छ। नेपालमा फलफूल उत्पादनको तितो यथार्थता यही हो।
हाम्रो सेन्ट्रल लेभलको एउटा कार्यक्रम गएको रहेको छ हुन्छ भने अब अर्को चाहिँ डेभोल्युसन भनेर स्थानीय निकायबाटै पनि एप्रुभ भएर कार्यक्रम गइरहेको हुन्छ। ती त्यसरी चाहिँ दुईवटा जिल्ला जिल्लाले गर्ने कार्यक्रममा चाहिँ एउटा कुनै चाहिँ सेन्ट्रल लेभलबाट हामीबाट चाहिँ अब भनौँ न, फर इक्जाम्पल म भन्न चाहन्छु कि यो स्याउ आत्मनिर्भर कार्यक्रम भन्यो भने हाम्रोबाट लागू भएका 8वटा जिल्ला छ है। यो कर्णाली अञ्चलका 5वटा जिल्ला, प्लस चाहिँ मनाङ र मुस्ताङ र रुकुम गरेर 8वटा जिल्ला छ। र यसमा सेन्ट्रल लेभल प्रोग्राम गइरहेछ भने उहाँहरूबाट चाहिँ सुरुमा हामीले गरेर पछि आएर उहाँहरूले आफैले पनि डेभोल्युसनको रूपमा स्थानीय निकायबाटै कार्यक्रमहरू सञ्चालन भएर जिल्लामा यसरी दुई थरीका कार्यक्रमहरू गइरहेछ।
सम्भावनालाई आयमा रूपान्तरण अहिले सरकारको पहिलो बनेको छ। यसका लागि फलफूल व्यवसायलाई अभियानका रूपमा विस्तार गरी आगामी 10 वर्षभित्र प्रमुख फलफूलहरू आँप, लिची, केरा, सुन्तला, कागती, ज्यामेर, स्याउ आदिमा देशलाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गर्ने लक्ष्य पूरा गर्ने कार्यक्रम अहिलेको प्राथमिक कार्यक्रम हो। यो कार्यक्रमलाई अभियानका रूपमा किसान समक्ष पुर्याउन फलफूल दशक कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा उष्ण प्रदेशीय फलफूल खेतीतर्फ आर्थिक वर्ष 2073-74 मा सप्तरी जिल्लामा आँपका लागि जोन र बर्दियामा केराका लागि ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ।
अब हामीले चाहिँ पकेट क्षेत्रको सम्बन्धमा जिल्ला कृषि विकास कार्यालयले आफ्नो पकेटहरू कहाँ चाहिँ सम्भाव्य पकेटहरू कहाँ चाहिँ बढी भइरहेछ त्यो क्षेत्रहरू गरिरहेछ। फर इक्जाम्पल अब भनौँ न सप्तरी आँपको लागि विशेष रूपमा जोड दिएको हुन्छ। अनि अब केराको केसमा भन्दाखेरि नवलपरासी, इभन कैलाली यी क्षेत्रहरूमा पकेटको रूपमा गइरहेछ होइन। पकेटको जहाँ त्यसको सम्भाव्यता कि कृषकहरूको इन्ट्रेस्ट सबै कुरालाई मिलाएर चाहिँ त्यो अनुसार पकेटलाई बढाउँदै गइरहेछ। अहिलेको आगामी वर्ष त हामीले क्षेत्रफल पनि कति भने फलफुल रोपन वर्ष भनेर 12,000 हेक्टरमा चाहिँ यही 75% अनुदानमा क्वालिटी बेर्ना वितरण गर्ने भन्ने लक्ष्य लिएको छ होइन। अब त्यो भनेको चाहिँ हामीले focus on pocket area plus अरू क्षेत्र पनि सबभन्दा बढी जाओस्। यसमा चाहिँ अब जहाँ गयो इभन रोड कोरिडोरहरूमा जहाँ पनि गयो भने एटलिस्ट हामीले नेपालका नेपाली फ्यामिलीहरूकै बालबच्चाहरूले त खान पाउँछ, वरिपरि पनि एभाइलेबल होस् भन्ने नै उद्देश्य हो है।
नेपाल क्षेत्रफलमा सानो भए तापनि भौगोलिक तथा हावापानीको विविधताका कारण धेरै किसिमका फलफूल खेती गर्न सकिन्छ। तराई तथा भित्री मधेसमा उष्ण प्रदेशीय अर्थात् वर्षे फलफूल, मध्य पहाडमा सुन्तला जातका फलफूल तथा समशीतोष्ण फलफूल र उच्च पहाडमा शीतोष्ण फलफूल खेती गर्न सकिन्छ।
उत्पादकहरूले यी नर्सरी धनी, यी बर्खे फलफुल बिरुवाका नर्सरी धनी, त्यसमा सरकारी निकाय पनि हुन्, सरकारी फार्महरू पनि हुन्छन् है, र निजी नर्सरी धनीहरूले चाहिँ आफ्नो उत्पादित बिरुवा चाहिँ फलफुल विकास निर्देशनालयमा कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालय मार्फत पठाएर आफ्नो किसानको, आफ्नो जिल्लामा भएको किसानको चाहिँ उत्पादन चाहिँ एउटा निश्चित गर्नुपर्छ।
व्यावसायिक रूपमा फलफूल खेती गर्ने किसानले राम्रो जातको बिरुवाको छनौटदेखि बजारका लागि योग्य बनाउने समयसम्मका काममा ध्यान दिनुपर्छ।
सर्वप्रथम त सबैभन्दा पहिले स्वस्थ बिरुवाको उपलब्ध नै हो। स्वस्थ बिरुवा उपलब्ध भएन भने उसको बगैँचा भविष्य चाहिँ खेर जान्छ। त्यसैले स्वस्थ बिरुवा लिनको लागि सरकारी निकायबाट प्रमाणित गरेको बिरुवा मात्रै किसानले चाहिँ लगाउनु हुन म विनम्र अनुरोध गर्छु। जहाँ तहीँ जो कसैले मेरो बिरुवा राम्रो छ भन्दैमा त्यो बिरुवा लिएर गएर आफ्नो हिसाबले लगाउनलाई हामी प्राविधिक दृष्टिकोणले उचित ठान्दैनौँ। त्यसैले त्यसको लागि कृषि विकास कार्यालय जिल्ला स्थित कार्यालय वा हाम्रा केन्द्रीय निकायहरूमा भएका कृषिका निकायहरूले निरीक्षण गरे पश्चात त्यो बिरुवा ठिक छ भन्ने प्रमाणित भएपछि मात्रै त्यो बिरुवा लगाउनु पर्छ किसानले। पहिलो ध्यान दिनुपर्ने कुरा त्यो।
फलफूल विकास निर्देशनालयको आर्थिक वर्ष 2072-73 को तथ्याङ्क अनुसार 1,57,179 हेक्टर क्षेत्रफल फलफूल बालीले ओगटेको छ। हिउँदे फलफूल 27,819.19 हेक्टर, वर्षे फलफूल 88,825.82 हेक्टर, सुन्तला जात फलफूल बाली 1,57,100 हेक्टर क्षेत्रफल ओगटेको छ। यसबाट 9,76,461.30 मेट्रिक टन फलफूल उत्पादन हुन्छ।
नेपालका फलफूलको कुल उत्पादकत्व 8.8 मेट्रिक टन रहेको छ।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा, मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने। नेपाल सरकारको पोस्ट हार्भेस्ट नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, फोन 4786329।
धनञ्जय आयुर्वेद उपचार केन्द्र प्रालीको बृहत समुद्घाटनको अवसरमा विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य परीक्षण र प्याथोलोजी सेवा गरिँदैछ। स्वास्थ्य परीक्षण हुने रोगहरू पाइल्स, फिस्टुला, फिसर, ग्यास्ट्रिक, बाथरोग, यौन दुर्बलता, मधुमेह, जन्डिस, पत्थरी, श्वास प्रश्वास सम्बन्धी समस्याहरू, स्त्री एवं छाला सम्बन्धी रोगहरू। मिति 2073 चैत्र 23 देखि 2074 वैशाख 23 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। स्थान धनञ्जय आयुर्वेद उपचार केन्द्र प्राली, बागबजार, काठमाडौँ। फोन नम्बर 4229754, 9844975931। नववर्ष 2074 सालको सुखद अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नारायण हरि खत्री, अध्यक्ष, नेपाल दाना उद्योग सङ्घ परिवार। नववर्ष 2074 सालको सुखद अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कुमार कसजु श्रेष्ठ, अध्यक्ष, फ्लोरिकल्चर एसोसिएसन नेपाल परिवार। नववर्ष 2074 सालको सुखद अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव एवं समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल चाइना एग्रिकल्चर सेन्टर परिवार। नववर्ष 2074 सालको सुखद अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष तथा नेपाल मत्स्य व्यवसायी सङ्घ केन्द्रीय समिति परिवार। दर्शकवृन्द, कृषि कार्यलाई सहज बनाउन, उत्पादन बढाउन तथा उत्पादित खाद्य वस्तुलाई प्याकेजिङ एवं भण्डारण गर्न कृषि उपकरण चाहिन्छ। यस्ता उपकरणको उपयोगमा किसानको उचित ध्यान जान सकेको छैन। विषयलाई लाभ लागतको कोणबाट चर्चा गर्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा। यस विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा मेरो एग्रोका निर्देशक एसके श्रेष्ठ आउनुभएको छ। कार्यक्रममा स्वागत छ।
Thank you very much.
कृषिलाई आधुनिकीकरण गर्नका लागि निजी क्षेत्रको भूमिका के छ?
कुनै पनि देशको आर्थिक प्रगतिमा निजी क्षेत्रको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कृषि क्षेत्र पनि अछुतो रहन सक्दैन। हाम्रो नेपालको चाहिँ आर्थिक क्षेत्र पनि कृषि आर्थिक क्षेत्रमा निजी क्षेत्रको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी कृषि क्षेत्रमा पनि ठुलो भूमिका छ। तर के छ भने कृषि क्षेत्रलाई कसरी यसमा चाहिँ इन्भल्भ गराउने भन्ने विषयमा मलाई लाग्छ स्पष्ट नीति आउन सकेको छैन। त्यो स्पष्ट नीति नभएको हुनाले नै अहिले निजी क्षेत्र त्यति एग्रेसिभली, एक्टिभली यो क्षेत्रमा आउन नसकेको कारण त्यो हो। अहिले केही ठुला ठुला इन्डस्ट्रीहरू भर्खर भर्खर सुरुवात भएको छ, केही व्यापारी घरानाहरू यसमा बल्ल बल्ल छिर्न थालेको छ। त्यो एउटा राम्रो शुभ सङ्केत हो। तर पनि निजी क्षेत्र जति इन्भल्भ हुनुपर्ने हो अरू इन्डस्ट्रीमा जस्तै, अरू सेक्टरमा जसरी तपाईँको पर्यटन क्षेत्रमा जसरी निजी क्षेत्रको ठुलो भूमिका छ, अहम भूमिका छ र उनीहरूको इन्भल्भमेन्ट पनि छ, एक्टिभिटिज पनि देखिन्छ, त्यही हिसाबमा चाहिँ जति हुनुपर्ने त्यो चाहिँ नभएको हो।
आजसम्मको भूमिकाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ?
मेरो एग्रोको त अब तपाईँको भर्खर भर्खर सुरु भएको कम्पनी हो, हामी 7 वर्ष मात्रै भयौँ होइन। तर पनि निजी क्षेत्रको समस्यागत रूपमा निजी क्षेत्रको भूमिका संस्थागत रूपमा हेर्नु हो भनेदेखि अझ पनि हामी धेरै पछाडि छौँ। व्यक्तिगत रूपमा हामी धेरै अगाडिदेखि कृषि प्रधान देश भन्दै आएका हौँ। त्यसले गर्दाखेरि घर घरको मान्छेहरू कृषिमा इन्भल्भ छन्, खास गरेर गाउँतिरका मान्छेहरू घर घरको मान्छेहरू कृषिमा इन्भल्भ छन्, प्रोडक्टिभिटीमा इन्भल्भ छन्। हुनसक्छ सहरको मान्छे त्यसलाई कन्ज्युम्सन गर्ने कुरामा इन्भल्भ होला, तर पनि संस्थागत रूपमा कृषि क्षेत्रमा इन्भल्भमेन्ट निजी क्षेत्रको धेरै नगण्य छ अहिले पनि।
के गरिएको खण्डमा?
मैले अघि नै भने, यसमा स्पष्ट रूपमा एउटा नीति आउनु पर्यो। नीति कस्तो भनेदेखि निजी क्षेत्रलाई इन्करेज गर्ने, प्रोत्साहन गर्ने खालको नीति भयो भनेदेखि निजी क्षेत्रहरूको अलिकति संस्थागत रूपमा चाहिँ इन्भल्भमेन्ट हुनसक्छ।
कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि सरकार, व्यवसायी, किसान तीनजनाकै उत्तिकै भूमिका रहन्छ। कस्तो भूमिका पाउनु भएको छ यहाँले चाहिँ? कस्तो भूमिका निर्वाह
अहिले के छ भनेदेखि तिनवटा तिनतिर हिँडिरहेको जस्तो मलाई लाग्छ, होइन? तपाईँको एउटा ट्रायङ्गलको तिनवटा कोण हो, सबैजना कनेक्टेड छ तर सँगै मिल्न सक्दैनन्। त्यो स्थितिमा छ। अहिले व्यवसायहरू तपाईँको कृषकहरूसँग डाइरेक्ट एप्रोचमा छैनन्, धेरै कम छ। या कृषकहरू र सरकारको एप्रोच त धेरै टाढा छ, त्यो डिस्टेन्स धेरै ठुलो छ, ग्याप धेरै ठुलो छ। र सरकार र व्यवसायीहरूको पनि ग्याप ठुलो छ। मैले भने नीतिगत कमजोरीको हिसाबले नै हो। त्यसले गर्दाखेरि एउटै ट्रायङ्गलको तिनवटा कोणहरू चाहिँ मिल्न सकिरहेको छैन।
मेरो एग्रोको कुरा गर्नुपर्दाखेरि अहिले के कस्तो नयाँ प्रविधिहरू भित्र्याउनु भएको छ?
मेरो एग्रोले वास्तवमा सुरुमै मेरो एग्रोले एउटा सुपर स्टोरको रूपमा हामीले डेभलप गर्न खोजेको त्यो कन्सेप्टबाट सुरु भएको हो। ढिलो चाँडो हामी त्यसमा पुग्छौँ नै, होइन? हामीले नयाँ नयाँ टेक्नोलोजी, नयाँ प्रविधिहरू, नयाँ प्रविधि पनि कृषकले आत्मसात गर्न सक्ने प्रविधिहरू, उसले प्रयोग गर्न सक्ने प्रविधिहरूमा जानुपर्छ भनेर हामीले त्यसमा काम गरिराखेको। र हामीले लगभग 10 वर्ष अगाडि नै यो मेरो एग्रोले आफ्नो कम्पनी सुरु गर्नुभन्दा अगाडि नै अर्को कम्पनीबाट हामीले भित्राएको यहाँ बहुत जरुरी भनेको चाहिँ पोस्ट हार्भेस्ट लसलाई मिनिमाइज गर्ने। ग्लोबली नै तपाईँको चाहिँ post harvest loss is a big issue। हाम्रो कन्टेक्स्टमा पनि पोस्ट हार्भेस्ट चाहिँ ठुलो समस्या छ। फार्मिङ, हार्भेस्टिङ गरेदेखि लिएर स्टोरेज गर्दासम्मको समस्या, ट्रान्सपोर्टेसनमा, त्यसपछि लगेर स्टोरेज गर्दासम्मको समस्यामा हामी कहाँ ठुलो लस छ। लगभग 17-18% हामी कहाँ लस छ, त्योभन्दा माथि नै होला, कम छैन। त्यो भनेको चाहिँ ठुलो लस हो हार्भेस्ट गरिसकेर। त्यो हार्भेस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर विभिन्न प्रविधिहरू छ, त्यो प्रविधिहरू हामीले भित्राएको हो। त्यसमा हामीले अलिक बढी फोकस गरेको चाहिँ स्टोरेजको प्रविधिहरू हो। स्टोरेजमा पनि अहिले के छ भने हर्मेटिक स्टोरेज भनेर छ। हर्मेटिक स्टोरेजमा खास गरेर अलिकति हाई भ्यालु क्रपहरू, जो बिउहरू जो हाई भ्यालु क्रप छ, त्यसको लागि एउटा छुट्टै स्टोरेजको व्यवस्था छ। त्यस्तै गरी खाद्यान्नको सुरक्षाको लागि भनेर धेरै कार्यक्रमहरू पनि भइरहेको छ। खाद्यान्न सुरक्षाको लागि लसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर त्यसको आफ्नै प्रविधिहरू हामीले भित्राएका छौँ।
व्यावसायिकहरू प्रविधिको हिसाबले अलि अगाडि नै छन्, सरकारी क्षेत्र पछाडि छ। यसले गर्दाखेरि व्यवसायमा कस्तो खालको असरहरू पर्छ?
अनि यो अस्वाभाविक पनि होइन, प्रक्रिया यो स्वाभाविक प्रक्रिया हो, संसारभरि नै हुने प्रक्रिया यो हो, होइन? किनभने कृषि क्षेत्रमा लागेका व्यवसायहरू हामीहरूले चाहिँ जहिले पनि यो क्षेत्रमा नयाँ कुरा के छ भनेर हामी अध्ययन गरिराखेको हुन्छौँ, हामी डुलिराखेको हुन्छौँ। संसारको कुनै पनि ठाउँमा कुनै पनि एक्जिबिसन भयो, टेक्नोलोजीसँग रिलेटेड, प्रडक्टसँग रिलेटेड एक्जिबिसन भयो भने हामी त्यो भिजिट गर्छौँ। नयाँ कुरा के छ, हाम्रो लागि यहाँको लागि सुहाउने कुरा के छ र व्यावसायिक हिसाबले पनि फिजिबल के के छ भनेर हामी अध्ययन गरिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो चिजहरू हामी लिएर आउँछौँ। त्यसपछि अनि हामीले गभर्मेन्टसँग समन्वय गर्ने हो। गभर्मेन्टले अलिकति लेट स्टेजमा त्यो कुरा थाहा हुन्छ। तर यसको साथसाथै सरकारले पनि आफ्नो तर्फबाट रिसर्च गरेर है, नेपालको लागि यो चिज राम्रो छ है भनेर व्यवसायीहरूलाई पनि ल तिमीहरू यो चिजमा हेर न, एकचोटि सम्भावना अध्ययन गर, यो चिजलाई कोसिस गरौँ भन्ने किसिमको चाहिँ गभर्मेन्ट अलिकति इनिसिएसन, गभर्मेन्टको इनिसिएसन भयो, प्रोएक्टिभनेस भन्छ नि, त्यो गभर्मेन्टको तर्फबाट भइदियो भनेदेखि सुनमा सुगन्ध हुने थियो।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
Thank you very much। यहाँले यहाँको स्टुडियोमा आएर मलाई केही बोल्ने मौका दिनुभयो, भनाइराख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा, मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने। नेपाल सरकारको पोस्ट हार्भेस्ट नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्रालि, फोन 4786329।
सञ्चारको न त जात हुन्छ, न त विचार। हामी पार्छौँ जनआवाजलाई साकार।
जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक, लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
नववर्ष 2074 सालको सुखद अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव एवं समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। खोजराज कटुवाल, प्रबन्ध निर्देशक, नेपाल थोपा सिँचाइ प्रालि परिवार। नववर्ष 2074 सालको सुखद अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव एवं समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सिद्धार्थ इन्सुरेन्स लिमिटेड परिवार, काठमाडौँ। नववर्ष 2074 सालको सुखद अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साना किसान विकास बैंक परिवार। नववर्ष 2074 सालको सुखद अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव एवं समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। श्रीकृष्ण अधिकारी, प्रबन्ध निर्देशक, सलोम एग्रिकल्चर प्रालि परिवार। दर्शकवृन्द, कुखुरा पालन आय वृद्धिको ठूलो स्रोत बन्न सक्छ। यति मात्र होइन, एउटा क्षेत्रले अर्को क्षेत्रलाई पनि आकर्षित गर्छ। अर्थात् भनौँ, कुखुरा पालनसँग अन्डा उत्पादन, चल्ला उत्पादन, मासु उत्पादन जस्ता काम जोडिएर आउँछन्। यी अन्तर सम्बन्धित तर छुट्टा छुट्टै पनि व्यवसाय गर्न सकिने उद्योगको सफल कथा प्रस्तुत गर्दैछौँ अबको श्रृङ्खलामा।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
शत्रुजीव र महामारीको हल्लाले व्यवसायमा ठूलो आर्थिक, सामाजिक तथा मानसिक समस्या भोगेका यी व्यवसायी चुनौती सामना गर्न सके सफलता प्राप्त गर्नबाट कसैले रोक्न सक्दैन भन्ने पाठका लागि सिकाइ हुन्। यो चितवनको शिखर पोल्ट्री ब्रिडिङ स्थल हो। एक हप्तामा 80,000 चल्ला उत्पादन गर्ने यो ब्रिडिङ स्थल जस्तै कुखुरा व्यवसायले चितवनलाई व्यावसायिक कुखुरा पालनमा परिचित गराउँदै लगेको छ। यस भेगका अधिकांश परिवारको आय स्रोत कुखुरा पालन हो। यो ब्रिडिङ प्रालीका सञ्चालक ज्ञानबहादुर बिसुराल, हरिकृष्ण खनाल, निराजन खनाल र कामण्डीय प्रसाद गौतम हुन्। राम्रा जातका चल्ला उत्पादन गरी कृषकको उत्पादन बढाउने उद्देश्य राखेर चितवनको रत्ननगरमा 2061 सालमा शिखर पोल्ट्री ब्रिडिङ स्थापना गरिएको हो। 10 कट्ठा जमिनमा स्थापना गरिएको ब्रिडिङमा हप्तामा 5000 चल्ला उत्पादन हुन्थे।
2036 सालदेखि निरन्तर ब्रोइलर लेयर्स कुखुरा पालन गर्ने हाम्रो सानो आकारको पृष्ठभूमि थियो। त्यसलाई अलिकता विकसित ढङ्गले, अलिकता फरक ढङ्गले काम गरौँ भन्ने सोचले हामीले 2061 साल माघ 2 गतेबाट शिखर पोल्ट्री ब्रिडिङ प्रालि नाम दिएर चारजना ज्ञानबहादुर बिसुराल, म हरिकृष्ण खनाल, निरञ्जन शर्मा रिमाल र निराजन खनाल चारजनाबाट यो जग्गा किनेर सानो आकारको 1000को फ्लकबाट हामीले सुरुवात गऱ्यौँ।
चितवनको रत्ननगरबाट सुरु भएको व्यवसाय अहिले सोही जिल्लाका वीरेन्द्रनगर र राप्ती तथा दाङको त्रिपुरा नगरपालिका गरी 4 ठाउँमा ह्याचरी फार्मको विस्तार भइसकेको छ। यी फार्मबाट ब्रोइलर कप 500 र एचएम जातका चल्लाहरू उत्पादन हुन्छन्।
1000 प्यारेन्ट राखेर तपाईँको चाहिँ सुरुवात गऱ्यौँ र हाम्रो के थियो भने हामी आफै पनि तपाईँको काम गर्न पर्छ भन्ने हामी मूल्य र मान्यता राख्ने भएको कारणले गर्दाखेरिमा हामीले लेबरै गर्न पर्यो। हामीले यहाँ दाना लगायौँ कुखुरालाई आफै, हामीले पानी आफैलाई दियौँ। जहाँ जति पनि मैले भनिसकेँ कि निर्माणको अवस्था समय पनि हामी आफै चाहिँ तपाईँ खट्यौँ र हामी चारजना साथी भएर चाहिँ 1000 प्यारेन्टलेबाट चाहिँ हामीले यही खोरबाट चाहिँ हामीले सुरु गऱ्यौँ।
सामान्य जागिरबाट भविष्य नदेखेर आफै केही गरौँ भन्ने भावनाबाट यो क्षेत्रमा अघि बढेका यी व्यवसायीले आफ्नो उद्योगमा 95 व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिएका छन्। 10 कट्ठा जमिनबाट सुरु गरेको यो व्यवसाय आज 13 बिघा आफ्नै जग्गा, ह्याचरी भवन, चल्ला उत्पादन गर्ने मेसिन रहेको छ। यस कम्पनीबाट मासिक 50 लाख रुपैयाँको कारोबार हुने गरेको छ। यहाँबाट कुखुराको अन्डा, चल्ला तथा कुखुरा खरिद गर्ने किसानले दानाको माग गरेकाले अब पेलेट दाना फ्याक्ट्री सञ्चालन गर्ने तयारीमा छन् व्यवसायीहरू।
चाहिँ राम्रो स्तरको दाना दिनुभएदेखि हामी एकदम खुसी साथ तपाईँहरूको दाना प्रयोग गर्थ्यौँ भन्ने खालको माग आइसकेपछि अहिले हामीले एग्रोमिक्स इन्डस्ट्री नाम गरेको दाना उद्योग चाहिँ स्थापना गरिरहेका छौँ। करिब करिब 3-4 महिना पछाडि हाम्रो उत्पादन आउने अवस्थामा छ।
व्यवसायलाई थप उन्नत पनि बनाउनुपर्छ। सञ्चालकको ध्यान यतातर्फ पनि छ। व्यवसाय चलाउनुका चुनौती औलामा गनेर साध्य छैन। सञ्चालक विसुराल भन्छन्, निजी प्रयासबाट हुने कामलाई संस्थागत गर्न राज्यको ध्यान खै।
हप्ताको 50-60 हजार चल्ला चाहिँ प्रति हप्ता निकालेर चाहिँ पूर्व झापादेखि पश्चिमसम्मै तपाईँको चाहिँ दाङसम्मै चाहिँ पुर्याउने एउटा खालको चाहिँ वातावरण, प्युठानसम्मै पुग्ने एउटा खालको वातावरण बनेछ। हामी चाहिँ उत्साहित नै छौँ। हामीले चाहिँ मेहनत गर्दाखेरिमा, हामीले चाहिँ धैर्य गर्दाखेरिमा, हामी लगनशील हुँदाखेरिमा, इमान्दारी हुँदाखेरिमा चाहिँ वास्तवमा चाहिँ यो चिज चाहिँ सबै व्यवसायीहरूले, आम व्यवसायीहरूले चाहिँ प्रगति गर्न सक्छ भन्ने चाहिँ यो उदाहरण नै हो।
व्यवसायीले चुनौती सामना गरेकै कारणले स्थानीय बजार त धानेकै छ। यसबाहेक काठमाडौँ, पोखरा लगायतका ठूला बजारको मागलाई पनि पूरा गरिरहेको छ। आपतमा नआत्तिनु भन्ने नेपाली प्रचलित उखानलाई व्यवहारमा चरितार्थ गरेको यी व्यवसायी व्यवसाय प्रवर्धनका प्रेरणा पनि हुन्। उनीहरूबाट नव उद्यमीहरूले केही सिक्ने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ। तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।